गाइस दाल चाहिँ आज पनि बिग्रेछ हैन पुरा। मैले चाहिँ आलु पनि बोरामा उतादेखि लिएर राखिरहेको छु यत्तिकै बोरामा। यो बोरा चाहिँ जुट बनाउनुको लागि काटेको थिएँ क्या छेउको भाग चाहिँ। चिसै लिएर आउँदा चाहिँ यस्तो ढुडी पर्नु थालेछ भित्रभित्र। ओ my God, धीरे धीरे से। Hey guys, good morning and welcome back my another daily vlog. तपाईहरुलाई मेरो अर्को एउटा डेली ब्लगमा फेरि पनि स्वागत छ। सो आज पनि तपाईहरुमा सधैँ डेली ब्लग लिएर आइसकेको छु र आज चाहिँ म बिहानै क्लास पुगेर आएको हैन, जिब्रो पनि लाग्दैन, पेतेर पेतेर हुन्छ त के भएको। सो अनि अहिले चाहिँ म क्लास पुगेर आइसकेँ। क्लास जाँदाखेरि चाहिँ जाडोले यस्तो चिसो बनाउँछ, यस्तो चिसो बनाउँछ, पेट कट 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 दुखाउँछ हैन। अनि क्लासबाट फर्केर आएपछि चाहिँ फेरि गर्मीले हप्पु क्या, लुगा सुगा सब फ्याँकेर बस्नु जस्तो हैन। अनि फेरि यहाँ के छ भने इलाममा चाहिँ घरतिर चाहिँ यस्तोतिर चाहिँ फ्यानहरू राखिँदैन क्या, झारोमा जस्तो गर्मी हुन्छ भन्दामा अत्याधिक मात्रामा गर्मी पनि हुने होइन। बाहिर हिँडेर कोठामा आउनु बित्तिकै चाहिँ फ्यान खोलौँ फ्यान खोलौँ जस्तो क्या, फ्यानै छैन तर फ्यान खोल्नु जस्तो फिल आउँछ। अनि एकछिन बस्नु थालेपछि चाहिँ फेरि चिसो सुरु हुन्छ होइन, कोठाभित्र मात्रै बसिन्छ आजकल। अनि अहिले चाहिँ गर्मीले हप हप भइरहेको छ, पसिनै झरिरहेको छ होइन। अनि क्लास जाँदा म चाहिँ मास्क लगाएर हिँड्छु क्या, मास्क लगाएपछि फेरि पसिना कति छिटो आउँछ भने नि है। र अब चाहिँ म लुगासुगा फेर्छु, आजको दिनचर्या यहाँबाट सुरु गर्छु। ओके अहिले चाहिँ मेरो खाजा खाने टाइम भयो होइन। अनि खाजा चाहिँ यही केरा र चिउरा छ होइन, यो दुइटालाई मोलेर खाने आजको खाजा चाहिँ। एकदम भोक लागिरहेछ होइन। अनि स्कुलदेखि आउन बित्तिकै म चाहिँ अहिले खाजा खाँदैछु लुगा फेरेर, अरू काम छोडेर होइन। किनभने हिजो बेलुका चाहिँ बिहानकै खाना सब्जी खाएर उफ्रेको थियो होइन, अनि त्यही खाना सब्जी चाहिँ अलिकति थोरै जस्तो उफ्रेको थियो, अनि त्यही खाएर सुतेको। आज बिहान चाहिँ होइन अलिक भोक लाग्यो क्या, एक्कासी भोक लाग्यो। बिहान क्लास जाँदादेखि भोक लागेको, अनि अहिले भर्खर आएर मात्रै खाँदैछु। बिहान भोक लागे पनि मलाई चाहिँ एक बिहान चाहिँ खासै खानै मन लाग्दैन क्या। त्यो उता धरानमा बस्दा 8 बजी 9 बजी खाजा खाने बानी भएर होला, धरानमा बस्दा पनि म क्लास जाने अनि मात्रै आएर खाजा खाने बानी गर्थेँ होइन। अनि यहाँ पनि त्यही बानी भएर होला एक बिहान त खाजा खानै मन लाग्दैन क्या। यो अलिक चिउरा किरिङ किरिङ गर्छ क्या, अनि यसलाई चाहिँ अलिक मजाले एकछिन होइन भिजाएर, मतलब ओसिनो लगाएर खायो भने चाहिँ चपाउन सजिलो हुन्छ भनेर यसलाई चाहिँ म भिजाएर बसिरहेको छु। अनि आज बिहानको खाजा चाहिँ यही खाने म चाहिँ। कुलुङ कुलुङ गर्छ क्या, दाँत दुख्छ। गाइस मैले चाहिँ मोजा नधोएको पनि एक हप्ता भइसक्यो होइन, एक जोर मोजा छ, यहाँ आएर मोजा किन्नुपर्ने होइन, परैबाट वास वास बनाउने भइसकेको छ। शनिबार पनि घुम्नु गएर भएन, अरू दिन अब डेली लाइन्छ नि त होइन, अनि त्यही भएर अरू दिन पनि लाउँदा लाउँदै त्यत्तिकै बिर्सिहालिन्छ। साथीहरूको रुममा जानुपर्छ कि, अनि जुत्ता फुकालेर बस्नुपर्छ, परैबाट मजाको नलाउ पिजो केटाहरूलाई। अनि आज मोजा धुनुपर्ने यार, एक जोड मात्रै छ इलाममा आएर। अब पैसा सकिहाल्यो होइन, अब अर्कोचोटि पैसा आयो भने चाहिँ त्यो पैसालाई अलिअलि कपडा किन्नु कि भन्ने सोचिरहेको छु। लुगाहरू पनि फेर पारेको छ, तर सबै थोत्रै मात्रै छ। मैले चाहिँ हिजो जुत्ताहरू धोएको थिएँ होइन, यो चाहिँ म डेली क्लास जाँदाखेरि लाउँछु होइन। अनि यसलाई चाहिँ हिजो धोएको थिएँ, हिजो अलिक मौसम खराब भएर त्यति मजाले सुकेन रहेछ क्या, अनि आज चाहिँ यसलाई म सुकाउँदैछु। कपडाहरू चाहिँ होइन मजाले नसुकिकन लगायो भने चाहिँ कस्तो गनाउँदो रहेछ क्या, मजा झन् यो सक्सहरू त होइन मजाले धोएर नसुकिकन लायो भने त आमामा यति गनाउँछ यति गनाउँछ, त्यो खुट्टा कहिले नगनाउनु मान्छेको नि त्यो मोजाहरू चाहिँ धोइसकेर त्यत्तिकै लगायो भने चाहिँ यस्तो गनाउँछ कि मोजाहरू। लुगाहरू पनि हिजो धोएर थाक थाक छ यार मेरो त, यो सुकाउनु पर्ने। जिन्दगी चल्न त चल्या छ, खोइ घामको अनुहारै छैन, के गर्नु, यस्तोमा सुकाउनु पर्छ, 2 दिन लाग्छ सुक्न पनि। गाइस दाल चाहिँ आज पनि बिग्रेछ होइन, पुरा यस्तो भइसकेको छ। अनि यो चाहिँ अस्तिको दिनै पकाएको, 2 दिन राख्दै कस्तो है, मतलब अस्तिको दिन पकाएको बेलुका, अनि हिजो दिन बिहान, अनि हिजो बेलुका खाइसकेन। हिजो बेलुका त्यो बिहानकै भात सब्जीले खाँदा खाँदै भइगयो होइन। अनि त्यहाँ मही छ, मही खाँदा गइहाल्यो। अनि दाल चाहिँ खानै पाइएन क्या। फेरि दाल पकाउँदाखेरि मलाई चाहिँ थोरै एक छाकलाई पुग्ने मात्रै बसाउनु आउँदैन क्या, बसाएपछि 2 या 3 छाकलाई पुग्ने गरेर बसाउँछु, अनि धेरै भइहाल्दो रहेछ क्या। अनि धेरै भएर सब बिग्रियो। अब यो पनि फालिदिनु पर्ने भयो आज पनि। मैले दाल बसाउँदा चाहिँ एकदम धेरै बसाउँदो रहेछु होइन, अनि आज चाहिँ एकदम थोरै थोरै पनि होइन, यो पनि 2-3 छाक पो हुन्छ त मेरो लागि त होइन। अनि थोरै मात्रै बसाउँदैछु। अब हिजोको दाल त्यति यहाँ फ्याँक्नु परेको छ। सुँगुरहरू पनि पाल्नु भएको छैन, गाईबस्तुहरूले खाँदैन नि त यस्तो चिल्लो चालो। अनि अब यो फालिदिनुपर्छ, के गर्नु काम छैन। अनि आज चाहिँ एकदम थोरै बसाएको छु, यो पनि धेरै पो हुन्छ है। गाइस यो खोर्सानी चाहिँ 100 रुपियाँ पावा अरे होइन, अनि मैले चाहिँ एक पावा किनेर लिएर आएको थिएँ, तर एक पावा खोर्सानी खाइसक्नु नि कति टाइम लाग्यो भने नि मलाई होइन, यो खोर्सानी खाइ नसकेर सबै बिग्रेर यस्तो भएर गएर साला आधी नै फ्याँकिसकेँ यार मैले, दिनै फ्याँक्नुपर्छ खोर्सानी यसरी कुहिएर।
आउँदोचोटिदेखि किन्दा चाहिँ आधी पावा आधी पावा मात्रै किन्नु पऱ्यो यार, सब यसरी फालिदिनुपर्छ। फालिदिएपछि के काम होइन, अब धेरै खान सकिँदैन, जति खाइन्छ खाइन्छ, अब उफ्रेको त राख्नु पऱ्यो नि होइन। अनि सबसे ठुलो गल्ती चाहिँ के गरेछु भने मैले चाहिँ खोर्सानी किनेर लिएँ अनि त्यत्तिकै प्लास्टिकमा राखेँ क्या, यसरी फिचाइन नराखी प्लास्टिकमा त्यत्तिकै राखेँ। अनि त्यही भएर खोर्सानी चाहिँ बिग्रियो होइन। अनि तपाईँहरूले चाहिँ कहिले पनि झुकेर त्यस्तो काम नगर्नु, खोर्सानी किनेर लिएपछि एकदम होइन प्लास्टिकमा हालेर राख्ने बानी गर्नु चाहिँ हुँदैन, किनभने प्लास्टिकमा हालेपछि मेरो जस्तै सबै बिग्रेर जान्छ। अनि खोर्सानी किनेर लिइसकेपछि चाहिँ यसरी खुल्ला राखेर मतलब यसरी फिजाएर राखिदियो भने चाहिँ हतपत खोर्सानी चाहिँ बिग्रिँदैन भनौँ न होइन। ल गाइस, खाना सब्जी चाहिँ रेडी भइसक्यो होइन। अनि अब चाहिँ म चाहिँ खाना खाने टाइम भइसक्यो मेरो चाहिँ। अनि अब चाहिँ म खाना खान्छु। खाना यति छ, यति खानाले अहिले बिहान र भोलि बेलुकालाई झन्डै पुग्छ होला। अनि मेरो चाहिँ सब्जी आलु छ होइन, खा यही सब्जी आलु, नखा यही आलु छ, जिन्दगी कडा छ होइन। बोडी लिएको थिएँ त्यो सकिरहेको छ होइन। अनि अहिले चाहिँ खा त्यही आलु, नखा त्यही आलु, बिहान खा त्यही आलु, दिउँसो खा त्यही आलु, साँझ खा त्यही आलु, जतिखेर पनि आलु नै आलु, जिन्दगी नै आलु भइसक्यो। 12 बजिसक्यो बज्नु नि बिहानको। अनि आमा खाना अरू देशको मान्छेहरू चाहिँ भात खाने बेलामा खाना खाँदाखेरि फ्रुट होइन, सलाद अनि सब्जीहरू बढी खान्छ। हाम्रो देशको नेपालीहरू चाहिँ भात खाने बेलामा बरु सब्जीहरू चाहिँ यति यति खान्छ होइन, भात चाहिँ फेरि बबाल बजाउँछ क्या नेपालीहरू। इन्डियन मान्छेहरूले पनि त्यति धेरै खाँदैन भात होइन, उनीहरू रोटी खान्छन्, सब्जी नै खान रुचाउँछन्। तर हामी नेपाली चाहिँ जतिखेर नि भात मात्रै खाने क्या, त्यही भएर पनि होला चामलको भाउले डाँडा काटिसकेको छ क्या अहिले। ल यति भए भइहाल्यो। मैले चाहिँ आलु पनि बोरामा उतादेखि लिएर राखिरहेको छु यत्तिकै बोरामा। यो बोरा चाहिँ जुट बनाउनुको लागि काटेको थिएँ क्या छेउको भाग चाहिँ। अनि आलु पनि बोरामा चिसै खन्नु बित्तिकै त्यत्तिकै हालेर लिएको होइन, नसुकाइ चिसै लिएर आउँदा चाहिँ यस्तो ढुडी पर्नु थालेछ भित्रभित्र, भित्रभित्र चाहिँ सुकेकै छैन होइन। अनि यहाँ भित्रभित्रको आलु चाहिँ यसरी ढुडी पर्न थालेछ। अनि यो आलुलाई पनि अब व्यवस्थापन हान्नुपर्ने भयो। अनि म चाहिँ यसलाई यहाँ बोरा ओछ्याउँछु अनि यहाँनिर आलु राखिदिनु पऱ्यो होइन। अब यत्तिकै बोरामा राख्यो भने चाहिँ ढुडी परेर गयो भने त केही न काम हुन्छ नि त, त्यही भएर। अनि अब चाहिँ यसलाई यहाँ म भोप्टाएर राखिदिन्छु। ओ my God, धीरे धीरे से बोरा छोटा है, माल बढ़िया है, तो इसको ऐसे करके रखना पड़ेगा। आउनुमा चाहिँ सबै कुरा छिटो बिग्रिहाल्छ क्या यो पातहरू खुम्चेर। लगाइस मैले चाहिँ आलु यसरी बिछाएर राखिदिएँ होइन। अनि यो चाहिँ आलु कुहिएछ यसरी, आलुहरू पनि कुहिन थालेछ सबै। यस्तो कुहिएको आलुलाई चाहिँ हटाइदिनु, यहाँ न पिरिच पिरिच पानी निस्किन्छ कुहिएर, मतलब यो काटेको आलु होइन यत्तिकै थाकमा राख्यो भने चाहिँ अनि काटेको आलु चाहिँ छिट्टो कुहिन्छ क्या। अनि यस्तो काटेको आलुलाई चाहिँ सकेसम्म छिट्टो तरकारी पकाएर खानुपर्छ, अथवा यो यस्तो नराम्रो आलुको थाकबाट चाहिँ फाल्टै राख्नुपर्छ क्या आलु राख्दाखेरि चाहिँ जहिले पनि। भाइ चाहिँ एक्लै रुम लिएर बस्नु पनि साह्रो गाह्रो रहेछ है। घर बढाल आफै, थालभाँडा माझ आफै, भात पक्का आफै, तरकारी पक्का आफै, कोठा सफा गर आफै, लुगा धो आफै, गाह्रो छ यार एक्लै रुम लिएर बस्नु। गाइस मेरो चाहिँ यहाँ आएर छालाले फेरि काँचुली फेर्न थाले, सबै छाला उक्केर जान थाले यार।
ओके गाइज, आजको डेली भ्लग चाहिँ यति नै होइन। अब एक्लै बसेको छु, एक्लै पढ्यो, एक्लै के अरे सबैभन्दा नि अब एक्लै बस्दा चाहिँ अब कन्टेन्टहरू पनि बनाउन गाह्रो भइरहेछ मलाई त भ्लगिङको लागि होइन। अनि अब बाहिरतिर हिँड्नु पनि पढाइलाई टाइम दिनु मिल्ने पाइँदैन नि त होइन। अनि पढाइलाई पनि टाइम दिनु पऱ्यो पढ्न हिँडेपछि होइन। अब चाहिँ खाना पकाएर खाने टाइम पनि भइसक्यो होइन, रात परिसक्यो। अनि अब चाहिँ म खाना पकाएर खान्छु र भिडियो सिडियो एडिट गर्ने अनि हल्का पढाइ सढाइ गर्नुपर्छ होइन। पढ्न हिँडेको मान्छे भएपछि अब सफल भइन्छ भइँदैन त्यो त फरक कुरा हो, तर मेहनत चाहिँ गर्न छोड्नु हुँदैन मेरो विचारमा मान्छेले होइन। सो अनि आज चाहिँ म त्यही काम गर्छु र आजको भ्लग पनि यति नै। तपाईँहरूलाई यदि यो भिडियो हेर्दै गर्दाखेरि मन पऱ्यो भने भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र फेरि अर्को भ्लग लिएर आउँदासम्मको लागि म उत्तम सिजीलाई बिदा दिनुहोस्। बाई।